त्यसले गर्दाखेरि यो रहर नभएर अमेरिकन कहर, ग्रह र परिवेश दुवै कुराले बनाएको अवस्था हो यो। अर्कोतिर के छ भने अब जस्तै अहिले वृश्चिक राशि अत्यन्तै कमजोर भएको बेला हो। महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्प र कार्यकारी सम्पूर्ण अधिकार प्राप्त महामहिम प्रधानमन्त्री भारतको नरेन्द्र मोदीज्यूको पनि एउटै राशि छ र दुवैको चाहिँ आठौँमा गएर अहिले बृहस्पति गएर बसेका छन्। उहाँहरू दुवैलाई चाहिँ अर्थतन्त्रको ठुलो समस्या छ दुवै देशमा। अब आफ्नो अर्थतन्त्र बलियो बनाउनको लागि आफ्नो चाहिँ स्रोत र आफ्नो शक्तिको परिचालन गर्न खोज्ने शक्ति उनले मैले भने जस्तो हुनुपर्छ, शक्ति उनले मैले भने जस्तो हुनुपर्छ भन्ने अवस्थामा र अब अडैया शनिबाट ग्रसित भएको भारत अहिले अत्यन्तै कठिन अवस्थामा छ, जसले गर्दाखेरि भारतको अवस्था निकै नाजुक हुन्छ। यो हामीले धेरै अगाडि नै पनि यो कुराहरू भनिरहेका छौँ कि त्यसका छिटा बाछिटाहरू हामीलाई पनि पर्न सक्छन्। त्यहाँ पर्ने अर्थतन्त्र, त्यहाँ पर्ने दैविक प्रकोप, त्यहाँ आउने राजनीति अराजक र अस्थिरताका हामी अब सम्भावित चाहिँ हामी अवश्यमै हामी चाहिँ त्यसको भागीदार हुनुपर्ने हुन्छ। र अब यदि यस्तो अवस्थामा हामीले चाहिँ हाम्रा कुटनीतिहरू बहुत आयामिक र बहुत चर्चित र बहुत चातुर्यतापूर्वक चाहिँ हामीले कुटनीति क्षेत्रलाई अगाडि बढाउने हो भने चाहिँ फेरि हाम्रो लागि यो अत्यन्तै सुनौलो अवसर पनि हो। र अर्कोतिर के छ भने अब वैदेशिक नीतिमा निकै अप्ठ्यारोमा पर्ने हाम्रो छिमेकी देश चाइना, प्रत्यक्ष परोक्षमा अर्को आर्थिक भार पनि धेरै बढ्ने अवस्थामा परेको एकातिर चाइना र अर्कोतिर गएर अडैया शनिबाट ग्रसित भएर आन्तरिक कलहबाट अत्यन्तै चाहिँ दुखित बनिरहेको भारत र त्यसको बिचको हामी एउटा छ भने अब शनि गएर दोस्रो स्थानमा 12औं स्थानमा गएर बसिरहेको आर्थिक सङ्कटमा फसेको अमेरिका र त्यसै गरी विश्वका शक्ति राष्ट्रहरूमा अमेरिकन राष्ट्रपतिको राशि वृश्चिक, भारतीय राष्ट्रपतिको राशि वृश्चिक र यी दुवै वृश्चिक राशिलाई चाहिँ नि तह लगाउनको लागि अप्ठ्यारोमा पार्ने र तह लगाउनको लागि अत्यन्तै बलशाली भएको राशि कसको भन्दाखेरि भ्लादिमिर पुटिन रसियन राष्ट्रपतिको। त्यसले गर्दाखेरि के छ त भन्दा अब भारत र अमेरिकामा अलिकति दरार आउनु अथवा चाहिँ अलिकति विमतिहरू जस्तो देखिनुको मूल कारण यो पनि हो कि वृष राशि अत्यन्त बलवान छ यो वर्ष र कमजोर बनेको अवस्थाको वृश्चिक राशि दुवै चौथा घरमा राहु, त्यसै गरी आठौँ घरको बृहस्पति, अर्थतन्त्र र आन्तरिक कलह विशेष गरेर भारतको लागि, किनभने चौथा शनि बसेको कारणले। यी विविध कुरालाई हामीले हेऱ्यौँ भने हामीले यहाँ विश्व परिवेशलाई हेर्नुभन्दा पनि विश्व परिवेशको निर्माण पनि त ग्रहले नै गर्छ र फेरि ग्रहमा पनि कस्तो भने राष्ट्र सञ्चालक राष्ट्राध्यक्षको राशिको ठुलो प्रभाव हुन्छ।
हजुर हजुर।
यसरी हेर्दाखेरि कमजोर अवस्थामा रहेको भारत र अमेरिकाको राष्ट्रपति र राष्ट्राध्यक्षको राशि जसको चौथा राहु आठौँ बृहस्पति, अत्यन्त बलशाली रूपमा रहेको एकादश शनि द्वितीय बृहस्पति जसको चाहिँ नि पाक युद्धमा पनि र अर्को प्राविधिक युद्धमा पनि र सल्लाह र सहकार्य र सम्झौतामा पनि अग्रस्थानमा देखिएको रुस अथवा रुसको राष्ट्रपति। अनि राष्ट्रकै ग्रहले र राष्ट्रपतिको दुवै ग्रहले पूर्ण रूपमा साथ दिएको र ऐतिहासिक वर्ष भएको हुनाले यहाँनिर सबै गएर नुहिनुपर्ने, सबै गएर झुक्नुपर्ने र कुनै न कुनै रूपमा रुसियालाई स्वीकार्नुपर्ने बाध्यता विश्वका शक्ति राष्ट्रहरूलाई पर्छ। त्यो हामीले राम्रोसँग हाम्रो कूटनीतिक कौशलता निर्माण गर्न सक्यौँ भने हाम्रो लागि चाहिँ अत्यन्त फलदायी हुन्छ। किनभने इतिहासमा कम स्वार्थ धेरै चाहिँ सहयोगी भावना लिएर हाम्रा इतिहासमा थुप्रै हामीलाई योगदान पुर्याएको देश हो रसिया। जस्तो हामी कृतज्ञ बन्यौँ, कृतज्ञ हुनुपर्थ्यो। हामी चाहिँ पूर्ण रूपमा इन्डियन डाक्टर, इन्डियन इन्जिनियरमा हामी पूर्ण रूपमा चाहिँ परास्त थियौँ अथवा हामी उनीहरूमै निर्भर थियौँ। त त्यो निर्भरतालाई चाहिँ हामीलाई हाम्रै आत्मनिर्भरतातिर उभ्याउने काम गर्दा हाम्रा सुरुवातका डाक्टर इन्जिनियर जति सबै रसियाबाटै उत्पादन भएर हामी कहाँ आएका छन् र धेरै पछाडि बङ्गलादेशबाट त्यो पनि निजी स्रोतमा पढेर आउन थाले। नभए हामीसँग रसियन डाक्टरहरू पर्याप्त मात्रामा थिए, जसले गर्दाखेरि हामीलाई चाहिँ नि इन्डियामा पूर्ण रूपमा हरेक कुराको डिपेन्डेन्ट त छौँ हामी, निर्भर त छ हामी, तर स्वास्थ्य र प्राविधिक क्षेत्रमा हाम्रो निकै निर्भरतालाई चाहिँ निकै सहजीकरण गरिदिएको थियो रसियाले। र रसियाको राष्ट्रपतिको राशि फेरि नेपालको लागि अत्यन्तै हितकर राशि हो र त्यसलाई हामीले उपयोग गर्न जान्यौँ भने हाम्रो लागि त यो फाइदाकै विषय भयो। अब विश्वको त एउटा तरङ्गित अवस्थालाई चाहिँ यसले के भन्छ भने यो वर्षको राजा मन्त्रीको अवस्था, अहिले वर्तमानमा हजुर र म कुरा गरिरहँदाको अवस्था, शनि मङ्गलको परस्पर दृष्टि हुँदाखेरिको अवस्था चाहिँ के भन्छ भने नेपालका लागि यो एकदम अत्यन्तै सुनौलो अवसर हो। अब यो अवसरको उपयोग गर्ने, सदुपयोग गर्ने र यसलाई चाहिँ देश र जनताप्रति पूर्ण रूपमा जिम्मेवार भएर नेतृत्व ग्रहण गर्ने व्यक्तिको आवश्यकता यतिखेरको अवस्था हो। हामीले चाहिँ विश्वलाई उदाहरण दिन सक्ने, उदाहरणीय मुलुक बन्न सक्ने, हामीलाई हेर हामीसँग सिक भन्ने दिन हामीले पाउने ग्रह गोचरको बल भएको वर्ष हो। अब यसमा जुन हामीले पहिले कुरा गर्दा हामी कसको कुरामा गयौँ भने हामीले कुराहरू सबै जोड्यौँ। मुख्यतः अब पुटिनको र ट्रम्पको बिचमा के होला भन्दाखेरि केही हदसम्म चाहिँ अब धेरैभन्दा धेरै सहजतापूर्वक आफू अग्रसर भएर काम गर्न पाउने अवसर चाहिँ रसियालाई प्राप्त हुन्छ। काहीँ न काहीँ कुनै न कुनै रूपमा गएर अमेरिकाले रसियासँग नतमस्तक हुनुपर्छ, किनभने उहाँहरूको ग्रह र उहाँहरूको दुवै देशको ग्रहहरू नै त्यही स्थितिमा छ, जसले गर्दाखेरि विश्वको लागि एउटा अत्यन्तै सहज र सरलीकरणको अवस्थाहरू निर्माण हुन सक्ने देखिन्छ। किनकि अब यतिखेर त्यहाँको राष्ट्राध्यक्षको राशि र त्यो देशको राशि दुवैले चाहिँ अमेरिकालाई कमजोर बनाएको अवस्था हो। शक्तिमा हुने र शक्तिमा रहन चाहनेले हामीले पौराणिक इतिहासदेखि आजसम्म हेऱ्यौँ भने हामीले चाहिँ नि मिथक होस् या एउटा के अरे प्रेरक छ, रामायणकै कुरा गर्ने हो भने त आखिर चाहिँ नि के अरे किष्किन्धाको राज्यमा लुकेर बालीलाई मारेर अब सुग्रीवलाई मुक्तियारी राजा बनाएर विभीषणलाई राजगद्दी दिएर रावणको अन्त गरेर त्यहाँ पनि कतिपय कुराहरूमा यथार्थ मात्रै छैन, कतिपय कुराहरूमा षड्यन्त्र छन्। अब महाभारत काललाई हामीले हेऱ्यौँ भने पुरै षड्यन्त्र मात्रै छ। अनि राजनीतिमा शक्तिमा बस्न चाहनेले अरूलाई कमजोर बनाउन खोज्छ, त्यो स्वाभाविकै हो। अमेरिकाको त्यो नीति फेरि कस्तो नीति पनि हो भने अमेरिकामा आफै स्वयं चाहिँ 7 पटक चाहिँ भ्रमण गरेर हिँडिसकेका हो। उनीहरू चाहिँ सम्पूर्ण अमेरिकीहरू केवल सामान्य मान्छे बाहेकका हामी बौद्धिक वर्ग भनौँ, विशिष्ट बौद्धिक वर्ग, राजनीतिज्ञ, कर्मचारी जो जति छन् उच्च अवदाका मान्छेहरू भनेका उनीहरूको चाहिँ द्वैत चरित्र छ र उनीहरू चाहिँ एक थरी भन्छन् अर्को थरी गर्छन् र उनीहरू संसारमा आफ्नो शक्ति कायम राख्न चाहन्छन्। तर सबै चिजलाई त के हुन्छ भने समयले साथ दिनुपर्छ। यतिखेर अमेरिकालाई आफू सर्वगुण सम्पन्न शक्तिशाली भएर बस्ने अवसरहरू प्राप्त छैनन्। र फेरि अर्को कुरा के पनि छ भने अब पश्चिमी साम्राज्यको इतिहासको कुरा गर्दाखेरि पश्चिमी साम्राज्यको इतिहासलाई हामीले अलि प्राचीन कोट्याएर हेऱ्यौँ भने महाभारत कालमा जसरी हाम्रो दक्षिण पूर्वी एसिया सर्वशक्तिमान थियो र महाभारतको महासङ्ग्राममा ठुलो नरसंहार भइसकेर जुन चाहिँ त्यो एउटा युद्ध भयो, युद्ध भइसकेपछि हाम्रा पूर्वीय दर्शन शास्त्र लगायतका पूर्वीय देशहरू चाहिँ अत्यन्तै कमजोर अवस्थामा पुगेको बेलामा फेरि हामीले त्यो अन्तरलाई हेऱ्यौँ भने महाभारत युद्धकाल 5000 वर्ष छ र माया समुदायको एउटा इतिहास पनि 5000 वर्षको छ। भन्दाखेरि जब भारतवर्षको इतिहास समाप्त भयो अथवा त्यहाँनिर कमजोर भयो त्यसपछि त्यो मेक्सिको पुगेको छ र त्यसको अब ठ्याक्कै 5000 वर्ष भयो। अब फेरि शक्ति चाहिँ के हो भने अब एसियातिर उन्मुख हो। र अब यो कुराहरू अमेरिकनहरू र पश्चिमा सबैले बुझेका छन् र त्यसै भएर पनि उनीहरू के खोज्दैछन् भने शक्ति त जान्छ नै जान्छ, हुन्छ नै हुन्छ, तर अब साम्राज्यवाद यिनीहरूको बनाउन दिनु भएन।
भन्ने सोचले पश्चिमाहरू अग्रसर हुँदाखेरि हाम्रो लागि ठुलो हानि पनि हो र फेरि हानिभन्दा 10 गुणा बढी फाइदा पनि हो यदि कूटनीतिक चातुर्यता हामीले निर्माण गर्न सक्यौँ भने। किनभने एउटा व्यक्तिको अथवा एउटा राष्ट्रको हामीसँग एकल चासो नभएर अहिले चाहिँ के भने बहु व्यक्तिहरूको बहु राष्ट्रहरूको चाहिँ चासो हामीमा रह्यो। किनभने प्राचीन सभ्यताको सबैभन्दा शक्तिशाली इतिहास बोकेको मुलुक त हाम्रै हो र हामीलाई ऐतिहासिक मुलुकहरूले धेरैभन्दा धेरै माया गर्नुको कारण पनि त्यो उहाँहरूले पढे लेखेर जानेर बुझेर नै गरेको हो। जति र हामीलाई रसियाले माया गर्छ, उहाँहरू पनि प्राचीन इतिहासको मुलुक हो। जति हामीलाई जापानले माया गर्छ, त्यो पनि एउटा प्राचीन इतिहासको मुलुक हो। धेर थोर हामीलाई माया नगरे पनि नोक्सान नै पुर्याउनको लागि दत्तचित्त भएर नलाग्ने चाइना पनि हो, किनभने यी हाम्रा प्राचीन मुलुकहरू हुन्। अब रह्यो भारत, भारतीयकै कुरा गर्ने हो भने भारतवर्षमा रहेका प्राचीन र संस्कृतका विद्वानहरू, प्राचीन धर्मावलम्बीहरू र जो पनि चाहिँ नि प्राचीन सभ्यतासँग संलग्न भएका व्यक्तिहरू जो कोही हुन्, उहाँहरू नेपाललाई धेरैभन्दा धेरै माया गर्ने नै हुनुहुन्छ। तर त्यहाँ समस्या के छ भने त्यहाँ चाहिँ नि अब राज्य सत्ता चाहिँ त्यो पश्चिमी विरासतले चलाउने भएको कारणले उनीहरूले सुरुमा हिन्दू र मुसलमान भनेको अलग भनेर बनाउने पनि उनीहरू नै हुन्, जो स्वयंलाई न हिन्दूको चासो थियो न मुसलमानको चासो थियो। उनीहरूले नै त्यो दुई भाग लगाएर त्यहाँ विभाजन गराइदिए भारतमा। त्यसपछि आएर अब हामी कहाँ आएर फेरि त्यहाँबाट सरेर हामी कहाँ आएर उनीहरूको चाहिँ राज्य सत्तालाई धार्मिक मुलुक भन्दै गरिरहँदा राज्य सत्ताको राज्य संयन्त्र चाहिँ जहिले पनि त्यहाँ विधर्मीहरूले चलाएको 70 वर्षभन्दा सयौँ वर्षभन्दा अगाडिदेखि चलाएको र त्यो प्रशासनिक संयन्त्र र सम्पूर्ण शक्तिहरू अझ पनि त्यो पूर्ण रूपमा रहेको छ। एकातिर भने अर्कोतिर के छ भने अनि त्यही शक्तिले चाहिँ हामीलाई के गर्छ भने अनि यहाँ अहिले चाहिँ केही सिप नलाएर यहाँ त अरू मुसलमान र हिन्दूको त झगडा हुनै सक्दैन हामी कहाँ, किनभने त्यो त अब भाइचाराको सम्बन्ध छ। त्यसो भएर उनीहरूले सुरु कहाँ कसलाई गरे, बुद्धिस्ट र हिन्दू अलग भनेर सुरु गरे। यिनीहरूको एउटा तब्का बाहेक अब यतिखेर चाहिँ सबै नेपालको शक्ति भएका राष्ट्र मुलुकहरूका राज्यका स्रोत बनावटी स्रोत नभएर प्राचीन स्रोत र संस्कृति चाहिँ नेपालको हितमा नै अग्रसर बन्छ। तर त्यो अग्रसरता लिनलाई हामीले सक्नुपर्छ, जसले गर्दा हामी चाहिँ एउटा ऐतिहासिक रूपमा विजय प्राप्त गर्छौँ बिना युद्ध। दुवै थरी देश आफ्नो फाइदालाई मात्रै हेर्ने, अरूको बारेमा चासो नराख्ने खालको संरचना भएको देश हो। भन्दै गर्दाखेरि झन्डै व्यवस्था पनि उस्तै उस्तै खालको यता कता धेरै आयामहरू मिल्छ। गणराज्यदेखि आबादिक चुनावदेखि त्यहाँ राष्ट्रपतीय व्यवस्था छ, त्यहाँ प्रधानमन्त्री व्यवस्था छ। त्यो दुईटा हेर्दा मिल्दोजुल्दो देखिए पनि जहिले पनि यिनीहरू एक अर्कामा इन्दिरा गान्धीको पाला अथवा नेहरूको पालादेखि नै अझ त्योभन्दा पूर्व चाहिँ उनीहरूलाई औपनिवेश बनाउँदाखेरिको प्राचीन विद्वानहरू, राम्रो अर्थशास्त्री चाणक्य लगायतका चाहिँ शक्तिशाली जो जति थिए भारतवर्षमा एउटा राष्ट्रभक्त विद्वानहरू, तिनीहरू कहिले पनि पश्चिमासँग नजिक पनि भएनन् र झुकेनन् पनि। र उनीहरूको समाप्तिपछि आधुनिकताको नाममा महाभारत युद्ध पछाडि पनि के हदसम्म उनीहरूले जोगाएर राखेको विरासत थियो, जुन चिजहरू थियो, जुन तत्त्वहरू थियो, जुन आयामहरू थियो, विगत 400-500 वर्ष अगाडिदेखि चाहिँ उनीहरूले त्यो संरचनाहरू ध्वस्तै बनाउँदै ल्याए। अब बनाउने क्रममा चाहिँ सायद उनीहरू हिमालय जोड्ने मात्रै नभएर संसारमै आफ्नो विश्व साम्राज्यवाद निर्माण गर्ने सोचमै थिए पश्चिमाहरू। र नेपाललाई त्यतिखेर परास्त गर्न पाएको भए उनीहरू चाइना छिरिहाल्थे र उनीहरूले आफ्नो साम्राज्य संसारभरि बनाउँथे। र त्यो परिस्थितिमा आफ्नो रक्षा मात्रै गरेको होइन र चाइनाको शुद्ध पनि रक्षा गर्न नेपालले भ्याएको, किनभने नेपालमै पस्न पाए त चाइना जाने कुरो भएन। त्यसले गर्दाखेरि उनीहरूको दुश्मनी त छँदै नै थियो। त्यही दुश्मनीका विरुद्धमा अब एउटा शक्ति अमेरिका, एउटा शक्ति रसिया, त्यति बेला चाइना एउटा युद्ध शक्ति र एउटा भिन्न राजनीतिक तवरले सक्षम भए पनि आर्थिक अरू विभिन्न खालका प्राविधिक आयामबाट त त्यति सक्षम थिएन चाइना।
त्यति बेलाको महाशक्ति भनेर हामीले भन्दै गरिरहँदाखेरि जति बेला अमेरिका र इन्डिया बिचको द्वन्द्व सुरु भयो त्यति बेलादेखि हामीले हेऱ्यौँ भनेदेखि चाइना त त्यति बलियो भएको अवस्था होइन। त्यसपछि इन्डिया पनि अहिलेको स्थितिमा थिएन। त्यति बेला त को थियो त भन्दा पूर्व सोभियत सङ्घ, जो आजको चाहिँ रसियाभन्दा पनि पूर्व सोभियत सङ्घ, त्यसले चाहिँ के गर्थ्यो भने जहिले पनि अमेरिकाको नकारात्मक पक्षमा अमेरिका जुन बाटो लिन्छ त्योभन्दा एक कदम अगाडि गएर रसियाले चाहिँ नि आणविक निर्माण गर्दै गयो। र विश्वका विज्ञहरूको भनाइअनुसार, अमेरिकन विशेष बुद्धिजीवीको भनाइअनुसार पनि के छ भने तत्कालको अवस्थामा हामी यदि रासायनिक, जैविक अथवा हतियार प्रयोग गर्न यदि तत्पर हुने हो भने अमेरिका रसियाभन्दा पछाडि छ भन्ने भनाइहरू पाइन्छन्। र अब अहिले उनीहरू आजको दिनदेखि होइन, हिजोको दिनदेखि त्यो प्रतिरक्षाको लागि अगाडि बढ्दै आए र त्यसकै विरुद्धमा रसियालाई कमजोर बनाउन सकिन्छ भन्ने हिसाबले संसारमा मानव विनाशको एउटा डर त्रास त अन्त्य भयो सोभियत सङ्घ विघटन हुँदा। रसियन जनताको पनि अहित त भएन, किनभने त्यो जर्जर अवस्थाको अर्थतन्त्रलाई उकास्ने मौका मिल्यो। त्यसो गऱ्यो भने सकिन्छ कि भनेर त्यो विघटन गराउन अग्रसर भए। विशेष गरेर अगाडिपट्टि देखाएका पात्र थिए गोर्बाचोक, मिखाइल गोर्बाचोक, तर त्यसको मुख्य खलनायक थिए एल्सिन, बोरिस एल्सिन। त्यसले पनि सकिएन। नसकिएपछि फेरि युक्रेनसँग भिडाएर, किनभने युक्रेनसँग रसियाको भिड्ने चासो र दमन मात्र होइन, बाध्यता पनि हो। किनभने त्यहाँ नेटोका सैन्य सुरक्षा अखडाहरू त्यहाँ आउनु उसको लागि धेरैभन्दा धेरै खतरा थियो। त्यसले गर्दाखेरि अब त्यसको सुरुवाती त बाइडेनले गरे। अब यसलाई चाहिँ ट्रम्पले त मनदेखि होस् अथवा मुखले होस्, उनी त यो युद्ध ठिक छैन, गर्नु हुँदैन भन्ने पक्षमा गइरहेछन्। र अर्को कुरा फेरि के छ भने यिनी अलिकति व्यापारी पनि हुन्, राजनीतिज्ञ भन्दा पनि, नम्बर एक। नम्बर दुई, तपाईँले अमेरिकाको विभिन्न खालको टेक्नोलोजीको बारेमा प्राविधिक विकासको हिसाबमा हेऱ्यो र अथवा प्राविधिक हिसाबको व्यवसायतिर हेऱ्यो भने प्रशस्त चाहिँ त्यहाँ रसियासँगको प्राविधिक विधिको आदान प्रदान र प्राकृतिक वस्तुको आदान प्रदान अमेरिका र रसियाको बिचमा निरन्तर चलिरहेको छ। जुन कुरा रसियाबाट प्राप्त भएन भने त्यो अमेरिकाको लागि ठुलो हानि पुग्छ। त्यसले पनि औपचारिकतै किन नहोस्, अहिलेको लागि बल नपुगुन्जेलसम्म शक्ति सञ्चय भन्छ नि, त्यसको हिसाबमा पनि सम्झौता गर्ने पक्षमा जान बाध्य हुन्छन् ट्रम्प भन्ने बुझिन्छ।